प्रभु शाह तपाईँ जो हामी उपस्थित छौँ, जनयुद्धमा अग्रभागमा मैले लडेँ, जिउँदो शहीद भन्न सकिन्छ। अहिले नेताहरूबाट यति धोका खाएका छन् कि त्यसले कुन नेतालाई विश्वास गर्ने एउटा ठुलो अन्यलको अवस्थामा छ। त्यसलाई चिर्न पहिलो जरुरी छ। विदेशी शक्तिको मात्र होइन, विदेशीकै पक्षपोषण गर्छ। तपाईँलाई म भन्छु, नेताका र ठुला शासकहरूको कसको घर विदेशमा छैन र जसको सबै जहान विदेशमा छ, छोराछोरीहरू सबै विदेशमा छ, आफ्नो भविष्य विदेशमा छ, त्यसले नेपालको बारेमा किन सोच्छ मलाई बताउनु। मैले त्यो क्षेत्रमा सांसदको हैसियतमा बिना बजेट, बिना पैसा, सरकारको बिना बजेट 300 किलोमिटर सडक बनाएँ। गणतान्त्रिक लोकतन्त्र नभन्नुहोस्, लोकतान्त्रिक गणतन्त्र भनिदिएपछि भ्रमित हुन्छ मान्छे। लुटकारी दलतन्त्र भन्नुहोस्, गणतन्त्र होइन लुटतन्त्र हो। जुन बेला म संविधान सभाको चुनाव लडिरहेको थिएँ, मधेसमा आगो बलिरहेको थियो, मधेस आन्दोलन चलिरहेको थियो, गौर हत्याकाण्ड भएको थियो र प्रभु शाह त्यस्तो प्रतिकूल अवस्थामा तराईमा माओवादीको पार्टीबाट जितेर यी बुढाहरू यहाँ लुट्नलाई मात्र हो। अङ्ग्रेजहरू जो थियो इन्डियामा, इन्डियालाई लुटेर बेलायत लान्थ्यो। अहिले नेपाली टोपी लगाएका नेपाली भन्ने मान्छेहरू नेपाललाई लुटेर विदेश पुर्याइरहेछ। जसले देशमा बदलावको लागि मरे ती परिवार सबै पीडित छन्। यसको रगतको ठुलो व्यापार गरेर नेताहरू मोटाए। एमाले बनाएकै प्रभु शाह हो। केपी ओलीको कुन हालत थियो तराईमा, आफै छिर्न नसक्ने, आफ्नै घरमा जान नसक्ने एमाले होइन, लोकतन्त्र होइन दलतन्त्र हो। नेपालमा भयो हो।
अब यसलाई फाल्नको लागि युवाहरू जाग्नै पर्छ।
अब तपाईँले रावणले साधुको ड्रेसमा सीतालाई लिन आयो, साधु भनेर गयो नि सीता थियो त राक्षस, त राक्षस भन्ने रावणलाई के साधु भन्ने? नेपाली जनताले साधु भनेर सिकाइरहेछौँ, राक्षस भनेर किन नभन्दैनौ? लोकतान्त्रिक गणतन्त्र भनिदिनु भयो तपाईँले। मैले भनेको छु लुटकारी यो दलतन्त्र छ, गणतन्त्र होइन लुटतन्त्र छ, लोकतन्त्र होइन दलतन्त्र छ। यही कुरा सही कुरा बताउनु न दुनियाँलाई। लुटकारी दलतन्त्रको विरुद्ध, दलाल नेताहरूको विरुद्ध देशमा बदलाव जरुरी छ, देशमा लडाइँ जरुरी छ।
नमस्कार, केटीएम भ्वाइस.कमको विशेष प्रस्तुति विचार विमर्शमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजीव भट्टराई। दर्शकवृन्द, हामी यस कार्यक्रम मार्फत विशेष व्यक्तिहरूको ज्ञान अनुभवलाई विमर्शसहित सम्प्रेषण गर्ने गर्दछौँ। तपाईँ हाम्रा साझा समस्यासँग बढी केन्द्रित रहेर बहस तथा अन्तर्क्रिया गर्ने गर्दछौँ। यद्यपि देशका सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, शैक्षिक विविध पक्षहरूको सत्यभित्रको तथ्य र तथ्यभित्रको सत्यलाई उजागर गर्ने प्रयत्न सदैव गरिरहन्छौँ। यसै सिलसिलामा आजको यस विशेष श्रृङ्खलामा स्टुडियोमा उपस्थित हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री एवं सङ्घीय सांसद माननीय प्रभु शाह। दर्शकवृन्द, देशमा संविधान आएको 9-10 वर्ष बित्यो, शान्ति स्थापना भएको 18-19 वर्ष बितिसक्यो। शान्ति स्थापना जुन उद्देश्यका साथ भएको थियो, संविधानले जुन रूपमा नेपाली समाजलाई परिकल्पना गरेको थियो, के त्यो बमोजिम आधार यो देशको तयार भएको छ त? गणतन्त्रको एउटा पहरेदार, संविधान ल्याउनको एउटा पहरेदार, शान्ति स्थापना गर्ने एउटा पहरेदार आम जनता पार्टीको केन्द्रीय अध्यक्ष प्रभु शाह, त्यो आधार तयार हुन नसक्नुका पछाडिका कारणहरू के के हुन्, आजको बसाइमा हामी खोज्नेछौँ। नेपालमा अस्थिर राजनीति कहिलेसम्म, यसको उत्तर पनि हामी आज खोज्नेछौँ भने आम जनता पार्टी साँच्चीकै जनताको पक्षमा हितमा कसरी काम गर्दैछ त, यो बारेमा पनि हामी जानकारी राख्नेछौँ। दर्शकवृन्द, आउनुहोस्, अतिथिलाई कार्यक्रममा स्वागत गर्दै विषयवस्तुमा अगाडि बढौँ। अध्यक्षज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ।
म विषय प्रवेश गर्न चाहन्छु यहाँसँग। पछिल्लो समयमा नेपालको राजनैतिक अवस्था र जनतामा बढ्दै गरेको यो एकदमै निराशालाई कसरी लिनुभएको छ? अब नेताहरूले सुध्रिनु पर्ने आवश्यकताको महसुस गरेका छन् कि छैनन्, के लाग्छ हजुरलाई?
अहिलेको राजनीतिक अवस्था जटिल एवं सङ्कटग्रस्त छ। खास गरेर नेताहरू र व्यवस्था गलत भएकै कारण देश अहिले यो अवस्थामा पुगिरहेको छ र जनता निराश छ। देशलाई सही दिशामा अगाडि बढाउन वर्तमान नेतृत्वले सम्भव छ जस्तो मलाई लाग्दैन। तत्काल संरचना र मुख्यतः व्यवस्था बदलेर मात्र हामी देशलाई निकास दिन सक्छौँ।
यो नेताहरूलाई पनि थाहा भएको विषय हो। आम युवाहरूमा एक खालको आक्रोश निस्किन थाली, आक्रोशको ज्वारबाट निस्किन सुरु भइसकेको छ। देशले सुशासन, समृद्धि र सामाजिक न्यायको नारा पटक पटक सरकार लगाइरहन्छ, तर जनताले अनुभूत हुने गरी ती कुराहरू कहिल्यै प्राप्त गर्न सकेन।
हो, नेपाली जनताले लामो त्याग, सङ्घर्ष र योगदान गरे देशमा बदलावको लागि। प्रभु शाह, तपाईँ जो हामी उपस्थित छौँ, जनयुद्धमा अग्रभागमा मैले लडेँ, जिउँदो शहीद भन्न सकिन्छ, यातनाको एउटा कथा भन्न सकिन्छ। म ठुलो त्याग गरेर अगाडि आएको जनआन्दोलन, मधेस आन्दोलन, सबै आन्दोलनहरूमा अग्रपङ्क्तिमा लडेको मान्छे हो। संविधान सभा पहिलो दोस्रोमा निर्वाचित म सांसद छु। संविधान निर्माण ताका नै मैले भनेको थिएँ। 601मा एकजना प्रभु शाह हो, यो व्यवस्था देशलाई बर्बाद गर्छ, यसलाई स्वीकार्नु हुँदैन, जनताको पक्षमा छैन, ठुलो घात र जनताप्रति गद्दारी भएको छ भनेका थियौँ र यो संविधानमा मैले सिग्नेचर गरेको थिएन, गरेको छैन।
हजुर,
601मा अन्दाज गर्नुहोस्, त्यति बेला 601मा एकजना प्रभु शाह र 600 अर्कातिर हुँदा कसरी काम गर्न सहज भयो होला। माओवादी पार्टीबाट म चुनाव जितेँ।
तपाईँलाई दबाब आएन?
माओवादी पार्टीले मलाई सदस्यताबाट निकाल्यो। जुन पार्टीबाट म संविधान सभा सदस्य थिएँ, यो संविधान स्वीकार नत्र पार्टी छोड भने म पार्टी छोड्न रेडी भएँ। मलाई सदस्यता खारिज गर्दा पनि मलाई कुनै आपत्ति थिएन, किन गलत चिजलाई म बोक्न सक्दिनँ। इतिहासको कालखण्डमा म आफू बिग्रिन चाहन्न, अपमानित हुन चाहन्न, मेरो वंशले भोलि मलाई सराप्ने काम गर्न म चाहन्न। त्यसरी मैले स्ट्यान्ड लिएँ, कुनै राजनीतिक स्टन्टको लागि होइन। त्यति बेला मधेसमा नाकामा मान्छे बसिरहेको थियो, प्रभु शाह नाकामा बस्ने स्टन्ट गर्न पनि खोजेको थिएन, तर जनताप्रति गद्दारी पनि गर्न सकिन्न भनेर मैले सिग्नेचर गरिनँ यो संविधानमा र माओवादीको कारवाही भोगेँ, अपमानित भएर बसेँ। तर पनि मैले आज अब ती नेताहरूले सोध्ने बेला आएको छ, जसले यो संविधान राम्रो छ भनिराखेका थिए र प्रभु शाहले यो ठुलो गद्दारी भएको छ जनआन्दोलनको प्रति।
तर
जनआन्दोलन जुन आशयका साथ जनताले लडे र जुन प्राप्त गर्ने हौवा पठाए, जसरी नेपाली जनताले लोकतन्त्रको लागि लडे, सङ्घीयताको लागि लडे, समानुपातिक प्रतिनिधित्वको लागि लडे, धर्मनिरपेक्षताको लागि लडे, गणतन्त्रको लागि लडे, अहिले के छ? पार्टी र नेताहरूको लुट चलिरहेको छ।
तर संविधानले त यो कुरा स्थापित गर्न खोजेको छ नि।
कहाँ छ? त्यही त भनिरहेको छु मैले, त भित्र हेरेर भनेको छु। रूपमा मात्र रह्यो लोकतन्त्र, देखाउने दाँत र चपाउने दाँत दुईटा हुन्छ। बाहिर लेखेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, भित्र दलतन्त्र छ। अहिले सुनिराख्नु भएको छ नेताहरूले, ठुलो काङ्ग्रेस एमालेको नेताले भन्छ टु पार्टी सिस्टम, अन्य पार्टीले भन्छ मल्टिपल पार्टी सिस्टम। जनताको शासन त कसैले भन्दैन।
त्यसो भए अहिलेसम्म तपाईँको भनाइलाई सापट्टि लिने हो भने नेपालको संविधान 72ले जुन लक्ष्य उद्देश्यका साथ जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो, ती कुरा समेट्न सकेको छैन। नेताहरूले गद्दारी गरेका छन् संविधान मार्फत।
इतिहासमा तपाईँले समुद्र मन्थनको कथा सुन्नुभएछ होला। सुर र असुर मिलेर समुद्र मन्थन गरे, जब त्यसबाट निस्किएको अमृत बाँड्ने बेलामा बैमानी भयो। नेपाली जनता र पार्टीहरू मिलेर जनआन्दोलन गरे, जनयुद्ध लडे। जब बनाउने बेला आयो, पार्टीले आफ्नो इन्ट्रेस्टमा, नेताहरूले आफ्नो स्वार्थमा आफ्नै वंशलाई पुग्ने गरी बनाइदिए। प्रभु शाह जिन्दा साक्षी हो। म जनयुद्धमा पनि लडेको, जनआन्दोलन पनि लडेको र संविधान सभाको लगातार संविधान निर्माणको एक्टिभ रोलमा रहेको मान्छेले बोलिरहेको छु।
हो,
र त्यो सबै भइसकेपछि मैले यो गद्दारीको साक्षी किनारा बस्नु हुँदैन, यो धोखाको यो पुलिन्दा जो बनाइएको छ त्यसलाई हामी स्वीकार्नु हुँदैन। रूपमा मात्र लोकतन्त्र छ, रूपमा मात्र सङ्घीयता छ, रूपमा मात्र समानुपातिक छ, सारमा सबैको आत्मा मारिएको छ। त्यसलाई एक अर्थमा मैले हाम्रो भाषामा भन्ने गरेको छु, गन्डा व्यवस्था भन्ने बिग्रेको व्यवस्थालाई गन्डा भन्छन् हाम्रोतिर, अन्डा बिग्रियो भने गन्डा भन्छन्। यस्तो व्यवस्था हो। अब यसमा हेर्दा सबै थोक छ, तपाईँको सबै शब्दहरू देखिन्छ नि, तपाईँले बोल्ने सबै शब्दहरू छ।
हेर्दा राम्रो देखिन्छ।
हो, एउटा मानव पुरुषले पुरुष मात्र छ भने ऊ बच्चा जन्माउने हैसियत राख्छ, वंशको निरन्तरता दिन सक्छ। महिला छ भने पनि उसले वंशको निरन्तरता दिन्छ। तर एउटै व्यक्तिमा महिला र पुरुष जोडिदियो भने के हुन्छ? तपाईँ म्याथको टिचर हो, एउटा गणितको सूत्र अर्को गणितलाई फ्युजन गरिदिनुहोस्, के हुन्छ? रिजल्टै आउँदैन। सूत्रलाई फ्युजन गर्नु हुँदैन। नेताहरूले के गर्यो भने आफ्नो इन्ट्रेस्टमा गलत थ्योरीहरू, गलत चिजहरूलाई एक ठाउँमा मिसाइदिएपछि व्यवस्था बिग्रियो।
तर अहिलेका नेताहरूले भाषण गर्दा के भन्नुहुन्छ भन्दा यो देशमा गणतन्त्र, धर्मनिरपेक्ष, पछाडि परेका वर्ग, समुदाय, उत्पीडित महिला सबैलाई राष्ट्रको मूलधारमा ल्याउनको निमित्त हाम्रो पहलकदमी महत्त्वपूर्ण छ भनेर सबै तछाड मछाड गर्छन् त जस लिनको लागि।
व्यवस्था बिग्रेकै कारण देश बिग्रियो। हो, तपाईँलाई म भन्छु कि देशको परिणामले के भन्छ? 46 सालदेखि अहिले यिनै नेताहरूले राज गरिरहेछ। तीन खण्डमा तपाईँ देशलाई बाँड्नुहोस् त, एउटा भनेको पञ्चायती काल, अर्को 46 सालदेखि 63 सालको काल जसलाई हामी लोकतन्त्र भनौँ, अहिले गणतन्त्र, भने लोकतन्त्र गणतन्त्र र पञ्चायती काललाई बाँड्ने हो भने सबभन्दा देशको इतिहासमा बेहाल हुने अवस्था अहिले छ।
एकदमै।
सबैको तुलना गर्ने हो त्यति बेलाको समयमा र अहिलेको समयमा जुन हालत देखा देशको छ, बाहिरको पैसा आएन भने बाहिर हाम्रो चुला चौका चल्ने स्थिति छैन।
एकदमै।
त्यो अवस्थामा हामी गुज्र्यौँ, नेपालमा भविष्य देख्न छोड्यो भनेपछि
साँच्चीकै भन्यो भने जनताले नेताहरूबाट, सरकारबाट ठुलो आशा गरेका छैनन्, मौलिक अधिकारको अपेक्षा गरेका छन्, समृद्धिको अपेक्षा गरेका छन्, अरू कुरा आफै गर्छौँ भनेका छन्। तर यति सामान्य बेसिक कुराहरूबाट नि सरकार दिन सक्दैन, जनताले अनुभूत गर्नै सक्दैन।
हो। अहिले राज्यको ड्युटी, अहिले राज्य जुन ढाँचाको छ त्यो दिनलाई होइन, जनताबाट लुट्ने र विदेश लाने चरित्रको छ। तपाईँले अहिलेको स्वरूप खिचडी चरित्रको देखिन्छ, राज्यको प्रवृत्ति यसको कस्तो देखिन्छ भने चरित्र लुट्ने जनताले हिजो सामन्ती कालमा दमनकारी थियो, अहिलेको कालमा लुटकारी छ र लुट्ने मात्र होइन विदेश पुर्याइदिने। त्यसैले नेपालमा यो कुनै पनि हकको रक्षा हुँदैन, कुनै पनि जनताको जीवनको रक्षा हुँदैन, किनकि यो राज्य भनेको लुट्ने टाइपको छ, नेपाली जनताको पक्षपोषण गर्ने खालको छैन, विदेशी जनताको पक्षपोषण गर्ने खालको छ। यसमा काहीँ भ्रममा नपर्नु।
त्यसो भए नेपाली राजनीतिमा मूलधारमा रहेका पार्टीहरू विदेशी शक्तिको इसारामा चलेका छन्,
विदेशी शक्तिको मात्र होइन, विदेशीकै पक्षपोषण गर्छ। तपाईँलाई म भन्छु, नेताका र ठुला शासकहरूको कसको घर विदेशमा छैन र जसको सबै जहान विदेशमा छ, छोराछोरीहरू सबै विदेशमा छ, आफ्नो भविष्य विदेशमा छ, त्यसले नेपालको बारेमा किन सोच्छ मलाई बताउनुहोस्।
तर लोकतन्त्रका निमित्त, गणतन्त्रका निमित्त जीवनको उत्सर्ग गर्नु परे पनि हामी तयार छौँ भनेर उहाँहरू भनिराख्नुहुन्छ।
नेपालमा हो गणतन्त्रको लागि लड्नेहरू सबै रोडमा रोइरहेछन्, पीडित छन्, झखिरहेछन्। जसले ठुलो योगदान गरे, जसले देशमा बदलावको लागि मरे, ती परिवार सबै पीडित छन्। यसको रगतको ठुलो व्यापार गरेर नेताहरू मोटाए। आज नेपाली जनता कङ्गाल हुने र नेताहरू मालामाल हुने। जान्नुहोस् न कुन देशमा, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जति विकसित देशहरू छ, सबै देशहरूमा ठुला बडाहरूको घर छ, त्यसका परिवार त्यहाँ बस्छ। यी बुढाहरू यहाँ लुट्नलाई मात्र हो। अङ्ग्रेजहरू जो थियो इन्डियामा, इन्डियालाई लुटेर बेलायत लान्थ्यो। अहिले नेपाली टोपी लगाएका नेपाली भन्ने मान्छेहरू नेपाललाई लुटेर विदेश पुर्याइरहेछ, अरबौँ खरबौँ पैसा विदेश गइरहेछ।
यस अध्यक्षज्यू, तपाईँले यी विषय उठान गर्दै गर्दा अर्को विषय जोड्छु। तपाईँ साँच्चीकै पहरेदार, यी र यस्ता विषयका विरुद्धमा बुलन्द आवाज पनि उठाउन लागि परिराख्नु भएको छ, तर तपाईँ त तराईका केही जिल्लामा सीमित हुनुहुन्छ। अब तपाईँले यस्ता विषयमा भण्डाफोर गर्न, बुलन्द गर्न, नेपाली युवाहरूलाई जागृत गराउनको निमित्त आम जनता पार्टी कसरी अगाडि बढ्दैछ?
मैले तपाईँलाई के भन्छु भने आम जनता भनेकै अहिले पीडित छ र शासित छ, तल छ र त्यसलाई माथि आउनुपर्छ। आम जनता बलियो हुन्छ, आम जनता बहुसङ्ख्यक छ भन्ने कुरामा कन्फ्युजन छैन। तर अहिले नेताहरूबाट यति धोका खाएका छन् कि त्यसले कुन नेतालाई विश्वास गर्ने एउटा ठुलो अन्यलको अवस्थामा छ। त्यसलाई चिर्न पहिलो जरुरी छ। नेपालमा जो अहिलेको छदमबेसी माहौल छ, जनताले चिन्नै नसक्ने, जसरी सीताले रावणले चिन्न सकेन, अहिले जनता पनि यति धोका खाएका छन् कि को राम्रो नराम्रो, किनकि ओरिजिनलभन्दा डुप्लिकेट नै धेरै नाटक गर्न सिपालु छ। जो तपाईँ बेइमान हुनुहुन्न, बोल्न आउँदैन, जो बेइमान छ यसैको पेसा बनाएका छ, त्यसले एडभान्स बोल्छ, जनताले भ्रमित गरिदिन्छ। अहिले त्यही हुँदै आएको छ। शासकहरू अहिले
अर्को कुरा तपाईँले भन्दै गर्दा तपाईँ राजनैतिक इतिहास हेर्ने भने तपाईँको ठुलो छ। यति ठुलो राजनैतिक इतिहास भएको व्यक्ति, यति धेरै गहिराईसम्म बुझेको व्यक्ति किन यति यसरी खुम्चिएर बस्नु भएको छ, जबकि वैकल्पिक शक्तिको रूपमा उदाएका रासपा जस्ता पार्टीहरू आज तपाईँको चाहिँ देशमा एक खालको चलायमान, एक खालको हल्लाको भरमा अगाडि बढिरहेछन् नि, तपाईँहरू किन अगाडि बढ्न सक्नु भएन?
तपाईँलाई म भन्छु, जुन बेला हामी जनयुद्ध लडिरहेका थियौँ त्यति बेला जनयुद्ध सफल हुन्छ भन्ने कल्पनाभन्दा टाढा थियो, तर प्रभु शाहले टुप्पो भएर भनेको थियो जनयुद्ध सफल हुन्छ। जब हामी शान्तिपूर्ण कालमा आयौँ, संविधान निर्माणको कुरामा मान्छे विश्वस्त थिएन, तर प्रभु शाह संविधान बनाउनुपर्छ र बन्छ भन्ने हामी आश्वस्त थियौँ। जुन बेला म संविधान सभाको चुनाव लडिरहेको थिएँ, मधेसमा आगो बलिरहेको थियो, मधेस आन्दोलन चलिरहेको थियो, गौर हत्याकाण्ड भएको थियो र प्रभु शाह त्यस्तो प्रतिकूल अवस्थामा तराईमा माओवादीको पार्टीबाट जितेर 64 सालमा जितेको मात्र होइन, माधव नेपाल समेत रौतहटबाट पराजित भयो हाम्रै टिमले। भनेपछि त्यो अवस्थाबाट हामी आयौँ। 70 सालमा जब डबल अर्को चुनाव भयो, जति जितेका थिए संविधान बनाउन सकेन र सबै अक्सर हारिरहेको थियो, तर प्रभु शाह फेरि जितेर आयो।
जितेर मात्र आएन, भोट पर्सेन्ट ठुलो स्केलमा बढाएर जितेर आयो। फेरि
तपाईँको एउटै मात्र कारण थियो यो डन्डाका विरुद्धमा तपाईँले त्यति बेला पनि सही नगरेको कारण, सिग्नेचर नगरेको कारण पनि हुनसक्छ।
त्यति बेला संविधानै बनेको थिएन,
72।
सबै संविधान सभाका सदस्यहरूले बनाउन नसकेपछि जति जितेका थिए अक्सर हारिरहेको थिए र सेकेन्ड जसले सेकेन्ड गरेका तिनीहरूले जितिरहेको थिए। र पनि प्रभु शाह भोट पर्सेन्ट बढाएर जिते। जब संविधान घोषणा भयो, प्रभु शाह एकजना हो जो यो धोका भयो भनेर हामी कराएर भन्यौँ, राजीनामा दिन्थ्यो मसौदा समितिबाट, पार्टीले मलाई निकालिदियो, मलाई स्वीकार्य थियो, कुनै राजनीतिक स्टन्ट गर्न गएन, केही नेगेटिभ बनाएन, किनकि त्यति बेला देश बाँडिएको थियो, मधेसी पहाडी इन्डियन नेपाली भनेर नाकामा बस्ने। मैले त्यसको देशलाई गुमराह बनाउनु हुँदैन, केही दिन बरु वेट गरेर जनतालाई आँख खोल्न दिनुपर्छ, यो मधेसी पहाडी बनाएर देश बन्दैन भनेर मैले त्यसै बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ, आफ्नो स्ट्यान्ड कायम राखेँ। 74मा चुनाव हो, राष्ट्रिय पार्टी मधेसमा जितिरहेको थिएन र प्रभु शाह डबल भोटले जिते। भर्खरको चुनाव हेर्नुभयो, हामी संसदमा जित्यो एमाले माओवादी मिलेर, माओवादी एमाले एउटा पार्टी बन्यो नेकपा भनेर, नेपाल कम्युनिस्ट पार्टी भनेर। केही साथीहरू कम्युनिस्टको भोट जितेर काङ्ग्रेसको सरकार बनाउन जानुभयो। प्रभु शाहले यो गलत हुन्छ, जनादेशको अपमान हुन्छ, म गर्दिनँ भन्दा मेरो पद गयो, माओवादीले मेरो संसदीय पद निकाल्यो।
तर तपाईँ आफ्नो अडानमा रहिरहनुभयो।
पद गयो भने पनि मैले छोडिनँ, आफ्नो स्ट्यान्ड लिइराख्ने, जसको भोट लिएर आएको छु त्यसको लागि म काम गर्छु भनेको थिएँ। मेरो पद गयो, 2-3 वर्षमै मेरो पद गयो, मलाई कुनै चिन्ता भएन। फेरि चुनाव लडियो। चुनावको मुखमा अहिलेसम्म पार्टी छोड्नेहरू के आधारमा छोड्छ? पद पाएन भने छोड्छ, अवसर पाएन भने छोड्छ, टिकट पाएन भने छोड्छ, भ्यालु पाएन भने छोड्छ।
तपाईँलाई अर्को प्रश्न,
मैले चुनावको मुखमा एमालेको टिकट छोडेर स्वतन्त्र लडिदिएँ। जबकि मान्छे चुनाव जित्न पार्टी खोज्छ, ठुलो पार्टी खोज्छ, गठबन्धन खोज्छ।
एकदमै तपाईँलाई प्रेसर आएन, दबाब आएन त्यो बेला?
होइन, मलाई त यस्तो छ, जनताले प्रभु शाहले गरेको कुरा ठिक छ भनेर लागेर त म ढुक्क भएर हिँडिरहेको छु। तपाईँले भन्नुभयो नि हराइरहेको छैन, हराउने मान्छे भएको भए यति क्षेत्र एमाले बनाएकै प्रभु शाह हो।
तपाईँले एमालेलाई धोकाधडी गर्यो भनेर एमाले आरोप लगाएन?
केपी ओलीको कुन हालत थियो तराईमा, आफै छिर्न नसक्ने, आफ्नै घरमा जान नसक्ने एमाले होइन। त्यति बेला एक पार्टी भएको बेला माधव नेपाल, केपी ओली कति पालिका जित्नु भएको थियो, एक पालिका पनि जित्न नसक्ने, आफ्नै घरमा जान नसक्ने प्रभु शाहले बोकेर मधेसमा पुर्याइदिएको, एमाले बनाइदिएकै प्रभु शाहले हो। अब प्रभु शाहले धोका दियो, उसले धोका दियो। मेरो भोट एमाले लिएर, एमालेको भोट मैले कहिले लिएँ? म त स्वतन्त्र जितेँ। एमाले मेरो विरुद्धमा भोटिङ गरेर काङ्ग्रेसलाई भोट दियो, अनि धोका कसले दियो? तपाईँले मैले मद्दत गरेर तपाईँले धोका दिनुभएको, मैले तपाईँ एमाले मलाई कहिले मद्दत गर्यो? म माओवादीबाट जितेर आएको थिएँ, एमाले बनाएँ, एमाले मैले छोडिदिएँ, अनि धोका कसले दियो? एमाले दियो कि प्रभु शाहले दियो? यसरी यो जनताले गुमराह बनाउने एमाले बनाएकै प्रभु शाहले हो र हाम्रै भोटले अहिले एमाले ठुलो पार्टी बनेका छ।
तपाईँमाथि म एउटा नम्र आरोप लगाउँछु कि तपाईँ आम जनताको नेतृत्व गर्दै हुनुहुन्छ, अर्थात् हिमाल, पहाड र तराईका आम नेपालीहरूको नेतृत्व गर्दै यो राजनीतिभित्रका विकृति र विसङ्गतिहरूलाई फाल्न चाहनुहुन्छ, तर तपाईँ किन तराई केन्द्रित मात्रै हुनुभएको छ? पहाड हिमालमा किन अझै पनि प्राथमिकता दिनुभएको छैन?
तपाईँले त्यसरी लाग्यो होला, हामी आम जनताको पक्षमा लागेका छौँ। आम जनता भनेपछि पहाडमा पनि छ, हिमालमा पनि छ, काठमाडौँमा पनि छ।
तर सङ्गठन विस्तारलाई हेर्ने हो भने तपाईँहरू पहाड हिमाल,
त्यसैले तपाईँले त्यस्तो होइन, मलाई त तपाईँले कसरी इन्फर्मेसन राख्नु मलाई थाहा छैन। अक्सरका एक्टिभिटिज हाम्रो काठमाडौँ केन्द्रित छ। भ्रष्टाचारको विरुद्धमा हामी यहीँ लड्यौँ, विभेदकारी लुटकारी राजस्व नीतिको विरुद्ध हामी भन्सारमा यहीँ लड्यौँ, वैदेशिक रोजगारमा भइरहेका ठगीको विरुद्ध हामी यहीँ लड्यौँ, खबरदारी दलतन्त्रको विरुद्ध हामी तेस्रो जनआन्दोलनको उद्घोष हामी यहीँबाट गऱ्यौँ, कवाडहरूको रक्षा कवाड आन्दोलन पनि हामी काठमाडौँबाटै गऱ्यौँ। भनेपछि के हेरेर भनिराख्नु भएको छ मलाई प्रश्न? मैले केन्द्रलाई, देशलाई केन्द्र बनाएर सोच्छु। एउटा कुनै क्षेत्र कुनै कम्युनिटीले मात्र बनाएर देश बन्दैन, हामी माथि उठेर देश बनाउन सक्नुपर्छ।
अब साँच्चीकै यो देश समृद्ध मुलुक बनाउनको निमित्त नेपाली युवाहरूले पनि एक खालको आशा मार्न छोडिसके कि अब यी पुराना राजनैतिक दलबाट सम्भव छैन भन्ने लगभग निश्चित भइसक्यो। अब प्रभु शाह जो आम जनता पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ, तपाईँले बाटो देखाइदिनुहोस्, ती असरल्ल रहेका युवाहरूका विचारलाई एकत्रित गर्ने, युवाहरूलाई साँच्चीकै भोलिको बाटो देखाउन सक्ने आधारहरू के के हुन सक्छ?
जम्मा तिनवटा बाटो छ देशलाई अगाडि बढाउने। एउटा भनेको मौजुदा बाटो, जसलाई यथास्थितिवाद भन्छौँ, जसलाई दलतन्त्र चाहने हो, यही नेतालाई ठुलो बनाउने हो भने यही बाटोमा हिँड्नुहोस्, यथास्थितिवाद।
यहाँबाट सम्भव छैन भन्ने युवाले लगभग निष्कर्ष निकाल्दैछ।
एउटा बाटो यो छ। दोस्रो बाटो भनेको अग्रगामी बाटो, जनताको बाटो, जनतालाई मालिक बनाउने बाटो। तेस्रो बाटो भनेको प्रतिगामी पुरानो बाटो, जो राजतन्त्र राजाले ल्याउने।
एउटा बाटो राजालाई नेतृत्वमा ल्याएर राजतन्त्र स्थापित गरेर पुरानो अभ्यास गर्ने एउटा बाटो त्यो छ। दोस्रो बाटो भनेको अहिलेकै मौजुदा व्यवस्था, मौजुदा लिडरसिपकोमा अगाडि बढ्ने। तेस्रो बाटो भनेको अग्रगामी बाटो, जनतालाई मालिक बनाएर अगाडि बढ्ने। किन प्रभु शाहले आम जनतालाई मालिक नबनाउँदासम्म, आम जनतालाई देशको जिम्मा नलगाउँदासम्म, आम मालिक जनता पीडित भइराख्दा देश बन्न सक्दैन।
तपाईँले भनेअनुसार
किनकि जनताले देश बनाउने हो। अहिले जनता शासित नै रह्यो, जसलाई हामी शासक बनाउन लडेका छौँ।
तपाईँलाई मैले यहीँनिर रोकेँ कि आम अहिलेको नेतृत्वमा रहेका मानिसहरू ती आम जनताको तहबाट आएका होइनन्, हिजो चप्पल पड्काउँदै आएर आज चाहिँ महल र पजेरोमा चढेका होइनन् र।
तपाईँलाई म के भन्छु भने लोकतन्त्र छैन भनिसकेँ मैले। लोकतन्त्रमा जनताको सुप्रमेसी हुन्छ, जनताबाट निर्वाचितहरूको सुप्रमेसीले लोकतन्त्र भन्छ। जुन देशमा जनताबाट जित्नेहरूले राज गर्छ, शासन गर्छ, यसलाई हामी लोकतन्त्र भन्छौँ। नेपालमा त्यो स्थिति छैन। नेपालमा निर्वाचित संस्था, निर्वाचित व्यक्तिहरू, जनप्रतिनिधिहरू पार्टीका कारिन्दा हुन्। हिजो पञ्चहरू राजाका कारिन्दा थिए, अहिले पार्टीका कारिन्दा हुन्। तपाईँले यसलाई बुझ्नलाई म अर्को भाषामा भन्छु, केपी ओलीजी दुई पोस्टमा हुनुहुन्छ। एउटा संसदीय दलको नेता जसले 28 लाख एमाले मत दियो, त्यसको पदमा जित्ने सांसद र सांसदको दलको नेता हुनुहुन्छ। अर्को भनेको उहाँको पार्टीको सदस्य जो 5 लाख छ, 5 लाख पार्टी सदस्यले चुनिएको केन्द्रीय समिति र केन्द्रीय अध्यक्ष। अब केन्द्रीय अध्यक्ष माथि हो कि संसदीय दलको नेता माथि हो? अहिले पार्टीको अध्यक्षको मातहतमा संसदहरू छन्, संसदहरूको मातहतमा केन्द्रीय सदस्य छैन। निर्वाचित व्यक्तिहरू गैर निर्वाचित संस्थाको तल बस्नु, निर्देशनमा हिँड्नु लोकतन्त्र भन्छ। त्यसमा दुनियाँमा कहीँ नभएको अभ्यास नेपालमा हुँदैछ, पार्टी तन्त्रको अभ्यास हुँदैछ।
त्यसोमा
त्यसैले अहिले के भयो भने लोकतन्त्र जो हामी ल्याएका थियौँ त्यसलाई दलतन्त्र सिन्डिकेट ल्याइदियो। दलहरू बिचमा पनि ठुलो दलहरू आयो, ठुलो दलभित्र ठुलो गुट ल्यायो, ठुलो गुटका ठुलो नेताले वरिपरि दुई चारजना नेताको वरिपरि देश चलिरहेछ। एउटा राजा हटाएर तिन चारजना नेता भयो र देशलाई लुट्ने, विदेश पुर्याउने स्थिति।
नेताहरूमा अहमता बढेकै हो, घमण्ड चढेकै हो, नेताहरूले साँच्चीकै दर्शन बिर्सिएकै हुन्।
नेताहरू त भित्रैदेखि जनताको लागि लडेकै थिएन भने हामी देख्छौँ।
हो,
किनकि म त हरेक लडाइँमा अग्रभागमा लड्ने मान्छे हो र मैले लडाइँ पनि हेरेको छु नेतालाई र त्यसको कर्म र कुकर्म पनि हेरेको छु।
एकदमै।
त्यसैले म भन्न सक्छु नेताहरू देशप्रति ठुलो घात गर्दैछ। यदि त्यो जति ढिलो हुन्छ नेता हटाउन, नेता भगाउन, त्यति नै देशले दुःख पाउँछ।
अब त्यसको निमित्त के गर्नुपर्छ, कसरी अगाडि बढ्नु पर्ला?
अनि मैले भनिसकेँ नेपालको यो राज्य व्यवस्था छ, किनकि कैयौँ साथीहरूले के भन्छ भने सरकार मात्र हटाइदिए हुन्छ, यो नेता हटाइदिए हुन्छ, सिस्टम यही रह्यो भने देश बदलावमा जाँदैन। किनकि फ्याक्ट्री यदि रक्सी निकाल्ने छ भने तपाईँ म्यानेजर चेन्ज गरेर चिनी निस्किँदैन, चिनी निकाल्ने फ्याक्ट्री नै चाहिन्छ। त अहिलेको व्यथिति, भ्रष्टाचार, लुटको फ्याक्ट्री के हो, कहाँबाट त्यो प्रडक्ट भइरहेछ भने अहिलेको सिस्टमबाट प्रडक्ट भइरहेछ। त्यसको म्यानेजर पनि बेइमान छ, अनि त्यसको कारखाना पनि गलत छ। अनि त्यसलाई एक ठाउँमा नराखेर कैयौँ छदमवेशीहरूले के भन्छ, संविधान त ठिक छ, पार्टी खराब भयो भन्छ। कैयौँले भन्छ शासकको आचरण खराब भयो, नेतृत्वको आचरण मिलेन, सिस्टम ठिक छ। कैयौँले भन्छ व्यवस्था बदल्यो, अवस्था बदलेन। सब बकवास र भ्रमपूर्ण कुरा हो।
यसो भन्न सके
तपाईँले म भन्छु व्यवस्था राम्रो छ भने अवस्था राम्रो हुन्छ। तपाईँ मान्छे राम्रो हो भने तपाईँको व्यवहार पनि राम्रो हुन्छ। विचार र व्यवहार अलग हुँदैन, मान्छे र उसको काम अलग हुँदैन, एक ठाउँमा जोडेर बुझ्नुपर्छ। त अहिलेको सिस्टम राम्रो छ, व्यवस्था राम्रो छ, परिणाम पनि राम्रो आउँछ नि। देश बर्बाद भइरहेछ, देश उजाड भइसक्यो, देश अब फेलियर हुन थालिसक्यो र पनि हामी भन्छौँ सिस्टम ठिक छ। के आधारमा सिस्टम ठिक छ? मैले भनिरहेको छु नेपालमा कहीँ नभएको जात्रा नेपालमा भइरहेछ। 761वटा सरकार दुनियाँमा सुन्नुभएको छ। 141 करोड जनसङ्ख्या चीन र इन्डियाको छ। यति ठुलो जनसङ्ख्या भएको मुलुकमा 34वटा सरकार चाइनामा छ, 37वटा सरकार इन्डियामा छ, अमेरिकामा 51वटा सरकार छ। रसिया जस्तो देश जसो भूगोलमै दुनियाँको अगाडि छ, 89वटा सरकार छ। नेपालमा 761वटा सरकार उचित छ। समानुपातिक अधिकार जसले शासक भने शासकलाई त समानुपातिक किन चाहियो? शासक कसले लियो? आजुजीले लियो, प्रकाश शरण महतले लियो, अनि त्यस्तो भयो।
समानुपातिको गलत प्रयोग एकदमै भयो।
त्यो कुन प्रभाव होइन?
सङ्घीयता नेपालमा आवश्यक छैन।
सङ्घीयता त आवश्यक छ, त्यहाँ सङ्घीयतै छैन नि। अधिकार पहिचानविहीन सङ्घीयता हुँदैन। यति ठुलो सरकार किन चाहियो? त्यसैले अधिकार पहिचानविहीन सङ्घीयताको कुनै अर्थ छैन। त्यसैले जुन सङ्घीयता जुन मकसदले हामी सुरु गरेका थियौँ त्यसमा मकसद फेल गरिदिए। परिवार नियोजन बुझ्नुहुन्छ नि, बन्ध्याकरण गरिदिएपछि के हुन्छ?
हो,
परिणाम दिन सक्दैन। अहिले देश त्यही भोगिरहेछ। संविधान निर्माणको तक प्रभु शाहले भनेको थियो, खबरदार खबरदार, यहाँ ठुलो धोका हुँदैछ, म कराइराख्दा कोही त्यति बेलाका नेताहरू प्रभु शाह के को लागि कराइरहेको थियो भने ध्यान दिएन। आज त सुन्नुपर्ने बेला छ त।
नाम एकातिर काम एकातिर।
त्यसैले मैले भने देशको होल सिस्टमलाई हामी अलग राखेर खालि पार्टीले मात्र नजिक ल्यायो भने हुँदैन। हामी हेऱ्यौँ त स्वतन्त्रको नाममा रविजीले जित्नुभयो, स्वतन्त्र पार्टीले नदिने भोट स्वतन्त्रलाई पार्टीले, आखिर त्यही पार्टी बनाउनु भयो नि, त्यही पार्टी थियो नि उहाँ। तर यही सिस्टमबाट त कोही पनि मान्छे राम्रो गर्न सक्दैन। बाटो जाने नर्कको अनि स्वर्गमा पुगिएन भन्न मिल्छ त? स्वर्गमा जान त स्वर्गै बाटो हिँड्नु पर्ला नि। त्यसैले हामी भनेका छौँ अहिलेको शासन व्यवस्था दलाल वर्गको भयो, लुटेरा वर्गको भयो।
त्यसो भए नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै गलत छ,
होइन, सङ्घीय लोकतन्त्र त शब्दले ठिक छ, नेपालमा भइरहेको अहिलेको लोकतन्त्रै छैन, दलतन्त्र भन्नुहोस् न।
व्यवहारिक प्रयोग गलत भयो।
नेपालमा भइरहेको लुटकारी दलतन्त्र, गणतान्त्रिक लोकतन्त्र नभन्नुहोस्। लोकतान्त्रिक गणतन्त्र भनिदिएपछि भ्रमित हुन्छ मान्छे। लुटकारी दलतन्त्र भन्नुहोस्, गणतन्त्र होइन लुटतन्त्र हो, लोकतन्त्र होइन दलतन्त्र हो। नेपालमा भयो हो।
यसलाई फाल्नको लागि युवाहरू जाग्नै पर्छ,
अब तपाईँले रावणले साधुको ड्रेसमा सीतालाई लिन आयो, साधु भनेर गयो नि सीता, थियो त राक्षस, त राक्षस भन्ने रावणलाई के साधु भन्ने? नेपाली जनताले साधु भन्न सिकाइरहेछौँ, राक्षस भनेर किन नभन्दैनौ? लोकतान्त्रिक गणतन्त्र भनिदिनु भयो तपाईँले। मैले भनेको छु लुटकारी यो दलतन्त्र छ, गणतन्त्र होइन लुटतन्त्र छ, लोकतन्त्र होइन दलतन्त्र छ। यही कुरा सही कुरा बताउनु न दुनियाँलाई। लुटकारी दलतन्त्रको विरुद्ध, दलाल नेताहरूको विरुद्ध देशमा बदलाव जरुरी छ, देशमा लडाइँ जरुरी छ, गर्नै पर्छ नि।
युवाहरू जाग्नु अब आवश्यक छ।
यदि देश बनाउन सकेन भाग्ने लिगुवाबाट देश बन्छ, नेपाल बनाउन सकिन्न भाग्ने, कसरी किन भाग्नु पर्यो? नेपाल हाम्रो पूर्वजले अर्जेका देश हो, सबै थोक छ नेपालमा, बनाउन सकिन्छ सबै थोक। यदि नेपालमा जति चिज छ दुनियाँमा कहीँ पनि छैन, बनाउन सकिन्छ,
यदि चाहने हो भने असम्भव नेपालमा केही पनि छैन।
केही पनि छैन। नेपालीसँग त हिस्ट्रीमा यस्तो गर्व गर्ने ठाउँहरू छ, दुनियाँमा जानुहोस् कुनै देशमा बहादुर, इमान्दार, श्रमजीवी नेपालीले भन्छ। नेपालमा जो यहाँको प्राकृतिक सम्पदा दुनियाँमा कहीँ पनि छैन। हिमाल छ, पहाड छ, तराई छ, यहाँको स्वच्छ हावा छ, शुद्ध पानी छ, उब्जाउ जग्गा छ, जडीबुटीको देश हो। पुरै पुरै सम्भावनाले भरिएको यो देशमा हामी कुन हालतमा छौँ भनेपछि
त अध्यक्षज्यू, तपाईँले यो विषय उठान गर्दै गर्दा तपाईँले अहिले जुन शब्द उच्चारण गर्नुभएको छ, व्यक्त गर्नुभएको छ, यही शब्द पटक पटक अहिलेका लुटतन्त्रकारी जुन भनियो हामीले, तिनी व्यक्तिहरूले पनि यही शब्द पटक पटक भनेका छन् कि देशमा अथाह सम्भावना छ, पानी बेचेर समृद्ध बनाउन सक्छौँ भन्नुहुन्छ, तर व्यावहारिक रूपमा अहिलेसम्म देखियो।
होइन, के भन्नुभयो हो त? किन भएन भन्नु न त, त्यही त भन्नु न किन भएन। हो, म प्रभु शाहले भन्छ, म अहिलेसम्म कुनै शासकीय पोस्टमा गएको छैन, एउटा सांसद जित्दै आएको छु। म भन्छु तपाईँले, प्रभु शाह एउटा सांसद हैसियतमा रौतहट जुन क्षेत्रबाट म सांसद छु, अहिले नै पार्टी बनाएँ मैले, पहिला त कुनै पार्टीको सिम्पली सांसद थिएँ म। मैले त्यो क्षेत्रमा सांसदको हैसियतमा बिना बजेट, बिना पैसा, सरकारको बिना बजेट 300 किलोमिटर सडक बनाएँ।
एकदमै
300 किलोमिटर भनेको 1 किलोमिटर सडकमा 1.5 बिघा जग्गा लाग्छ जनताको, बहुमूल्य जग्गा, तराईको रौतहटको जग्गा बहुमूल्य महँगो जग्गा छ। 300 किलोमिटर सडक निकाल्दा झन्डै 4.5 करोड बिघा जग्गा जनताले दान गरे। बिना बजेट 300 किलोमिटरमा कति पैसा पर्छ एकचोटि सोध्नु भएको छ? मैले झन्डै हजारौँ सङ्ख्यामा 15,000 वरिपरि मैले केटीहरूलाई पर्सनल सहयोगले साइकल दिएँ। मैले घरमा पुरै ग्यास चुल्हा हुनुपर्छ भनेर 27,000 घर के अरे घर धनीलाई मैले ग्यास चुल्हा सिलिन्डर हो सरकारले गर्ने काम।
सरकारले गर्नुपर्छ भन्ने त्यो आवश्यकता, सरकारलाई आवश्यकताको महसुस
मैले तपाईँले सुनाउन खोजेको, मैले जनताको ठुलो सहयोग हो भने गर्नेहरू पनि त छ त। हाम्रो रौतहटमा बकैया र बागमती जति यो काठमाडौँको पानी सबै रौतहटमा जान्छ, रौतहटलाई डुबाउँछ। मैले कुनै बेला भनेको थिएँ यो नदीहरू हाम्रा अभिशाप बनाए यहाँका शासकहरूले, मैले यसलाई वरदान बनाउँछु। यत्रो पानी गयो, मेरो जुन क्षेत्र हो खोलाले विभाजित गरिएको क्षेत्र हो र त्यति हामी चिन्ता लिनुपर्ने स्थिति रहेन। जबकि हाम्रो पहिले प्रलय हुन्छ, दिनदिनै मान्छे मर्थ्यो रौतहटमा।
अहिले त्यो अवस्था छैन।
हो त त्यो किन भएन भनेपछि हामीले त्यसमा केही काम गरे होला नि।
यो
गाउँबाट सहरतिर मान्छे भागिरहेछ अहिले, पुरै गाउँ सुनसान छ। मैले भने गाउँलाई सहर बनाउन सकिन्छ, यो नदीको खोलाको किनारमा सहर विकसित गर्न सकिन्छ भनेर हामी हिँड्यौँ र केही प्रगति पनि भयो। कुनै सरकारी बजेटले होइन, कुनै सरकारी पैसाले होइन, म सरकारी ओहदामा पुगे पनि मान्छे होइन।
व्यापक श्रमदान
जनताको त मैले भने नि त, आजको देशमा 300-300 किलोमिटर सडक बिना मुआब्जा दिन बनाउन सक्नुहुन्छ, बिना पैसा खल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ।
not a joke.
बनाएको त छ त, कसैले मेरो प्रतिस्पर्धा गर्न चाहनुहुन्छ भने गएर बताउनु त। मैले च्यालेन्ज दिएर तपाईँले भनिरहेको छु कि भने सांसदले चाह्यो भने हुन्छ भने, जोसँग मलाई पैसा छैन, देशको अथोरिटी मलाई थोरै दिनुहोस् न। मेरो श्रीमती मौलापुरको मेयर छिन्, लगातार जितिरहेको मेयर हो र त्यहाँ कर फ्री छ, त्यहाँ बिजुली पानी पनि नगरपालिकाले तिर्दिन्छ।
हजुर,
अहिले कर हो, नेपालमा कस्तो सरकार छ, कर लिने, जनताले रिटर्निङ नदिने।
आम जनताको हो
त्यो
सकेसम्म बढी कसरी हुन्छ बढी पैसा लिने भन्ने।
नगरपालिकामा कुनै शुल्क लिँदैन, दस्तुर लिँदैन, कुनै कर लिँदैन, कुनै सिफारिस शुल्क, कुनै पनि पैसा लाग्दैन। उल्टै जनताले तिर्ने पानी र बिजुलीको पैसा नगरपालिकाले तिर्दैन। अरू सरकारहरू जानुहोस्, नगर प्रहरी, यो प्रहरी, त्यो प्रहरी, शासन गर्ने
त्यसो भए गाउँ गाउँमा सिंहदरबारको नारा तपाईँको जिल्ला मौलापुरमा चाहिँ आएकै रहेछ।
हो। त्यो त सिंहदरबार भनेको शासन हो नि, होइन? सिंहदरबार भनेको शासन गर्ने इकाइ हो। मौलापुरमा सिंहदरबार गएको छैन, मौलापुरमा सेवक गएको छ। यहाँ शासन कोडबाजी छ, नगर प्रहरी, प्रदेश प्रहरी, यो प्रहरी, त्यो प्रहरी। मौलापुरमा नगर प्रहरी छैन, नगर शिक्षक छ, नगर डाक्टर छ। सेवक सरकार, शासक सरकार। देशमा शासक सरकार छ, शासन सत्ताको अभ्यास भइरहेछ। मौलापुरमा सेवाको अभ्यास हुन्छ। गएर हेर्न भन्छु साथीहरूलाई।
तपाईँ यहाँले
त्यहाँ तपाईँ हेर्नुहुन्छ भने अरू देशमा हाम्रो अरू सरकारहरू छ, सबै बोझ बनेका छन्, त्यहाँ सहारा छन्, नेतृत्वले आफै उत्पादन गर्छ। जसरी भन्न सक्नुहुन्छ कर नलिएर कसरी चल्छ, त्यो नगरपालिकाले आफै आय आर्जन गर्छ, आफै उत्पादन गर्छ, जनताबाट लिँदैन, आफै उत्पादन गर्छ। तर नेपाल सरकारसँग तपाईँ हेर्नुहोस् न, नेपालको जति उद्योगहरू छ सबै बन्द भइसक्यो त घाटामा गयो। नेपाल एयरलाइन्स तपाईँ हेरिराख्नुहोस्, प्रत्येक साल 3 अरब 4 अरब घाटा गर्छ। पुरै संस्थान नेपाल टेलिकम ट्याक्स तिर्न सकिरहेको हुँदैन। आयल निगमहरूको हाम्रो संस्थानहरू कुन हालतमा छ हेरिराख्नु भएको छ।
यिनीहरूको स्पष्ट भिजन मिसनको कमीले गर्दाखेरि भएको,
हाम्रो सबै सरकारी निकायहरू कुन, सरकारी हस्पिटल कुन हालतबाट गुज्रिरहेछ, सरकारी कलेजहरू कुन हालतबाट गुज्रिरहेका छ भने सरकारको मातहतको चिज अझ डेभलप अझ हुनुपर्ने, अझ आम्दानी गर्नु पर्दैन।
तर ओह्रालो यात्रामा छ,
तपाईँको घरको गार्जियन तपाईँ हुनुहुन्छ भने अरूको तुलनामा बढी आय आर्जन गर्नुपर्छ पर्दैन, अरूको तुलनामा बढी काम गर्नुपर्छ पर्दैन।
त्यो स्वाभाविक हो।
अहिले नेपालको सरकार जसले सरकार भन्छ, सरकारी हस्पिटल लथालिङ हुने, प्राइभेट हस्पिटल राम्रो चल्ने, सरकारी नेपाल एयरलाइन्स लथालिङ हुने, बुद्ध एयरलाइन्स र यति एयरलाइन्स चल्नुपर्ने, यसले के देखाउँछ? सरकारको नैतिक हैसियत छ देश चलाउने? मौलापुरले बतायो, जनताले हामी लिँदैनौँ, नगर चलाउने हामी सक्षम छौँ, हामी आम्दानी बढाउन सक्छौँ। आय आर्जनको काम गर्छ, आम्दानी बढाउँछ, सेवा गर्छ।
यसको मतलब मौलापुरको 753 वटै पालिकाहरूले गर्नुपर्ने आवश्यकता देखियो।
थ्योरी, मैले यो थ्योरी हो। प्रभु शाहलाई चिन्नलाई यही काफी होइन र?
एकदमै
म शासन गर्ने मान्छे हो कि सेवा गर्ने मान्छे हो? जनतालाई बोझ बन्न सक्छ कि जनताको सहारा बन्न सक्छ? यति काफी होइन र दुनियाँलाई बुझ्न? कहीँ जानु परेन। मैले भने नि, प्रभु शाह एउटा सांसद भएर 300-300 किलोमिटर सडक निकाल्न सक्छ, मलाई त्यो विकासको मन्त्रालय पायो भने के हुन्छ? देशको नेतृत्व पायो भने के हुन्छ? केही साधन स्रोत नपाएर यति गर्न सक्छ भने उसको साधन स्रोत भने के हुन्छ? जनताको अपार माया छ र यहाँसम्म टिकेका छु र उत्तरको जनताले त मान्छेले पूजा गर्नुपर्ने हो। आज बजेट मुआब्जा लिने, सडक विस्तार गर्न नदिने, 2 लाखको जग्गा छ 5 लाखको मुआब्जा लिन्छ, घुस दिदिकन मुआब्जा लिने परिपाटी छ, विकास हुँदैन। त्यहाँ जनताले बलिदानी दिए, आफ्नो जग्गा विकासको नाममा दियो, विश्वास गरेर दियो। भनेपछि तपाईँले नेता विश्वसनीय छ कि छैन भने भाषणमा होइन, उसको व्यवहारले हेर्नुपर्छ। प्रभु शाहले म भन्छु, मेरो भाषण कम सुन्नुहोस्, मेरो काम बढी हेर्नुहोस्, अनि मात्र अगाडि बढ्नु।
एकदमै। यो विगत 2-3 दिनदेखि देशभरिमा अत्यधिक भारी वर्षाको कारणले ठुलो जीवधनको चाहिँ घटना घटे, धेरैजनाको चाहिँ अनायकमा ज्यान गयो। अहिलेसम्मको तथ्याङ्क अनुसार 170 नागिसकेको छ। यो सङ्ख्या अझै बढ्ने क्रममा छ। यो विपद व्यवस्थापनमा सरकारको काम कारबाहीलाई कसरी लिनुभएको छ? वास्तवमा सरकारले विपद व्यवस्थापनको पूर्व तयारीका निमित्त केही नै नगरेको जस्तो देखियो नि।
हो, विपद व्यवस्थापनमा सरकार चुकेको छ। खास गरेर राहत र उद्धारमा सरकारको गैर जिम्मेवार भूमिका सामान्य छैन, असामान्य छ। किनकि मौसमविदले पहिला नै सूचित गरेको थियो, सबैलाई थाहा थियो कि यहाँ नेपालमा ठुलो ठुलो आपत आउँदैछ भन्ने कुरा थाहा थियो।
यो पटक सबैलाई थाहा थियो, मौसमविदको पूर्वानुमान मिलेको छ।
तर सरकार प्रधानमन्त्री विदेश सैर गरिराख्नु भएको थियो, चाहेको भए छुट्याएर आउन सक्नुहुन्थ्यो। उहाँ त जानकार हुनुहुन्थ्यो र पुलिस पुग्न सकेन। सामान्य होइन यो भैँसी पार्टी मन्त्री क्वार्टरको छेउमा छानामा घन्टौँ कराइराख्यो र बचाउन सकेन, मान्छे बगाएर बेपत्ता छ।
हो
भनेपछि यो घटनाले सामान्य मानवता नै मरिसकेको, एउटा जिम्मेवारी बोध नै हराइसकेको स्थिति छ अहिले। अहिले पनि मन परी महँगाई छ, मन परी भाडा बढाइरहेछ, मन परी कालोबजारी छ, सरकार कहीँ पनि उपस्थित देखिएन। म त बाढीको दिन काठमाडौँमा थिएँ, मैले अपिल गरेँ र IT army रोडमा हुँदा तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, प्रहरी कहीँ पनि थिएन। नगर प्रहरी मान्छे घर तोड्न जान्छ, भत्काउन जान्छ, त्यो त निकाल्न जानु पर्दैन थियो त्यो दिन। नगर प्रहरी पनि देखिएन, नेपाल प्रहरी देखिएन, कुनै पनि संयन्त्र देखिएन।
यस्तो गैर जिम्मेवार देशको ट्याक्स लिनलाई हुने, राज गर्नलाई हुने, दुःखमा सहारा दिन नहुने, मान्छे बचाउन नहुने, आज सयौँ मान्छेको ज्यान गएको छ, यो राज्यले जिम्मा लिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ, मुख्यतः प्रधानमन्त्रीले। तपाईँ चाहेको भए आउन सक्नुहुन्थ्यो नेपाल, थाहा त थियो त तपाईँले नेपालमा ठुलो आपत आउँदैछ, भूकम्प आउँदैछ, अनि त्यसले के देखाउँछ भने यो सरकार जनताको रहेनछ, यिनीहरू जनता लुट्नलाई कुनै संवेदना रहन्छ, उनीहरूले कुनै संवेदना छैन।
प्रधानमन्त्री स्वयंले पनि आफ्नो फेसबुक मार्फत अपिल गरिराख्नु भएको थियो।
मान्छे आम फालेर जोखिम मोलेर मान्छे बचाएको देखिन्छ, तर राज्यको कुनै जवाबदेहिता छैन, उपस्थिति छैन, अहिलेसम्म देखा छैन। अहिले जो कालोबजारी छ, महँगाई जताभावी जतो जो रेट बढाइरहेछ र मान्छेले ठगिरहेछ, कुनै पनि उपस्थिति देखा छैन। लाखौँ करोडौँको पुरी नष्ट भइसक्यो, जसको आफ्नो आम्दानी सबै दहाएर गइसक्यो, पुरै बेहाल भइसक्यो। त्यसैले कहाँ खाने, के बस्ने होला, के छन्, सोधपुछ पनि छैन। सरकारको कमी छैन, 761 सरकार छ, तहबाई सरकार छ, लुट्नले सबै रहेछन्।
यो सरकारको समन्वयकारी भूमिकामा पनि एकदमै कमजोर छ कि भन्ने अनुभूति हुन्छ।
हो, त्यसैले यो राज्यको गैर जिम्मेवार भूमिकाले त जनताले दण्डित गर्नैपर्छ। यो भूमिका सामान्य मलाई लागेको छैन। यसरी गैर जिम्मेवार हुने, जनता बरु अगाडि आउने अनि राज्य पछाडि हुने, अहिले पनि कुनै उपस्थिति नै देखिएको छैन। टार्गेट गरी गरी कुन कुन ठाउँमा आफ्नो एप्रोचको मान्छे छ त्यहाँ त्यहाँ हेलिकप्टर पठाउने। बागमतीको किनारमा रौतहटमा कराएर साँझ भइसक्यो, लोकल मान्छेहरू विभिन्न रिक्स मोलेर मान्छे निकाल्न कोसिस गर्दा पनि हेलिकप्टर गयो। हामीले त्यहाँको मान्छे भनिराख्यौँ, मैले जहाँ भन्नुपर्ने जहाँ भनिराख्यौँ, तर पनि त्यहाँ प्रोटेक्ट गर्न सकिएन। मैले यो दुःखद अवस्था, जबकि हामी भन्नुभन्दा सरकार त आफै अहिलेको मिडियाको दुनियाँ छ, सबैबाट भिडियो गइरहेछ,
पूर्व तयारी त देखिँदै देखिएन, विपद पछिको उद्धारमा पनि सरकारको तदारुकता देखिएन, उपस्थिति देखिएन।
देखिएन, उपस्थिति नै देखिएन। म त खोलाको किनारमा थिएँ, त्यो बाह्रको बिचमा म आफै गएँ, त्यहाँ कतै पुलिस देख्दिनँ, कुनै रिस्क, जनता जे पाइरहेछ त्यही गरिरहेछ, पुलिस हरायो जस्तो लाग्यो मलाई।
अब जनताले सधैँभरि तपाईँ आफै निस्किनुभयो फिल्डमा,
तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। त्यसपछि म अपिल गरेँ पार्टीका साथीहरूलाई, तपाईँहरू पनि जहाँ जहाँ हुनुहुन्छ सबै निस्किँदा IT army र काठमाडौँको खोलाको किनारमा पुगेँ, तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। अनि पुग्दा त्यति बेला पुलिस कहीँ पनि छैन। मैले पुलिसको सहयोग माग्नुहोस् भने पुलिस छँदै छैन, कहाँ सहयोग माग्नु भनेपछि जनता रोडमा आउने, नेताहरू रोडमा आउने, तर राज्यका जिम्मेवार मान्छेहरू सरकार कहीँ पनि नदेखा पर्ने भने के भन्नु त्यसलाई। त्यसैले मैले भने यो त नेपाल प्रहरी त आएन, यो नगरको के गइरहेछ, अहिले पनि हेलमाया छ, पुरै भत्किएको छ, कहिले पनि कहीँ उपस्थिति देखिन्न।
जनतालाई आपद पर्दा
अहिलेसम्म कति 2 दिन भइसक्यो कुनै उपस्थिति देखिन्न भनेपछि कस्तो लाचार देश रहेछ, सबै लुट्नमा मात्र व्यस्त रहेछ, जनताको चिन्ता त कसैले रहन्छ भने जस्तो फिलिङ आयो।
हामी समयको पाबन्दीमा पनि आइपुगेका छौँ। अन्तिममा यो देशमा रहेका यति धेरै व्यथिति विसङ्गतिका विरुद्धमा अब आवाज उठाउने बेला घड्किसकेकै छ। आम युवाहरू उठ्नुपर्छ। ती विदेशमा रहेका आम युवा, स्वदेशमा रहेका आम युवा जसले भविष्यको खोजी गर्दैछन्, जसले यो देशमा सम्भावना देख्दै छैन, जो एउटा बुढेसकालको सहारा आफ्नो छोरालाई, विदेशमा रहेको छोरालाई कुरेर आज ती घरको डिलमा बसिरहेका ती बाआमादेखि आम युवाहरूलाई छोटोमा के भन्न चाहन्छु?
म तपाईँलाई के भन्छु, तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने विदेशमा दुई किसिमको मान्छे छ। एउटा विदेशमा कमाएर नेपालको चिन्ता लिने, नेपालमा ल्याउने मान्छे छ, अर्को नेपाललाई लुटेर विदेशमा लैजाने, विदेशमै भविष्य देख्ने मान्छे छ। र जसले नेपालमा भविष्य देख्छ त्यसलाई नेपाली गर्नुहोला, फेस मात्र हेरेर होइन। जसले नेपाल लुटेर विदेश लाँदैछ त्यो फेसले नेपाली भए पनि उसको नियत नेपालको प्रति छैन। त्यति चिन्यो भने हामी नेपालको भविष्य बनाउन सक्छौँ र युवाहरू भाग्ने होइन, हामी देश बनाउन सक्छौँ। हाम्रो पूर्वजले भन्छ, हाम्रो हिस्ट्रीले भन्छ, नेपाल बनाउन सक्ने ठाउँ हो र हामी सक्छौँ।
यो महत्त्वपूर्ण समय र संवादका निम्ति अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामी थियौँ पछिल्लो समय घट्दै रहेका समसामयिक राजनीतिक घटनाक्रम, तीभित्र रहेका व्यथिति विसङ्गतिका विरुद्ध अब जनता कसरी जाग्नुपर्छ, युवा कसरी जाग्नुपर्छ भन्ने विषयमा विशेष चर्चा गरेका छौँ। अर्को श्रृङ्खलामा यस्तै नयाँ विशेष विषयका साथ उपस्थित हुने बाचा गर्दै आजलाई भने म कार्यक्रम प्रस्तुत राजीव भट्टराई बिदा माग्छु। नमस्कार।